भारतको महाराष्ट्र जलगाउँमा भएको ट्रेन दुर्घटनामा परी 13 जनाको मृत्यु भएको छ भने 7 जना नेपालीको नाम र ठेगाना खुलेको छ। घटनास्थलमा प्रत्यक्ष घटनास्थलबाट शङ्कर सिंह विकज्यू टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यो सुन्नुहोस् पुरा जानकारी।
हजुर सर,
नमस्ते, नमस्कार सर। त्यहाँ अस्पताल पुग्नु भएको छ सर।
नमस्ते, नमस्कार सर।
त्यहाँ मतलब को को नेपाली रहेछन्, केही नामहरू खुलाइदिनु पर्यो हजुर अलि।
सुन्नु ल मैले नाम दिएँ है त।
हजुर।
तपाईँको हाम्रो नेपालीहरू अहिलेसम्मको डाटाको अनुसार हाम्रो नेपालीहरू मृतक भएको टोटल 7 जना है त।
हजुर हजुर।
त्यसमध्येमा नन्दराम विक विनायक अछाम है,
हजुर।
हिमो नन्दराम विक विनायक अछाम, मैसरा विक विनायक अछाम, यिनी बुवा आमा छोरा है, 3जना एकै परिवारको है त।
हजुर हजुर। ओहो।
अनि त्यो पछि अनि हाम्रो एउटा कमला नवीन भण्डारी कैलाली सोल्टाको
हजुर।
होइन, अनि एउटा हाम्रो जयकला भट्टे जयगढी, जयकला भट्टे जयगढी भनेको उहाँको कमल बजार अछाम है त।
हजुर।
अनि अर्को एउटा राधेश्याम भाइ भनेको हाम्रो मधेसतिरको भाइ हो, नेपालकै हो। अनि एउटा लच्छीराम कन्नु पासवान, यो पनि हाम्रो नेपालकै मधेसतिरको भाइ पर्यो।
हजुर।
टोटल मिलाएर हाम्रो 7 जनाको डाटा रहेको छ अहिलेसम्म, 13 जनाको टोटल मृतक।
ए अनि ती पाँचजनाका आफन्तहरू त्यहाँ पुग्नु भयो कि नै सर? के भइरहेको छ बढी अगाडि यो प्रोसेस?
अहिलेसम्म हामीसँग कन्ट्याक्टमा आएको नन्दराम विक विनायक अछाम उहाँको पनि आफन्तहरू आइसक्नु भएको छ। जयकला भट्टे जयगढीको पनि आफन्तहरू आइसक्नु भएको छ। कमला नवीन भण्डारी पनि उहाँको पनि आफन्त आइसक्नु भएको छ, छोरा आइसक्नु भएको छ र बुहारी साथमै हुनुहुन्थ्यो।
ए अरू आफन्तहरू पुग्नु भएको छैन भनौँ।
अरूहरूको मतलब जो अहिले जो राधेश्याम भाइ नेपाल भन्ने जो छ हाम्रो राधेश्याम भाइको मधेसको, ऊ भोलि आउने भनेर हलदारले भनिसकेको छ हामीलाई है।
ए घाइतेहरूमा को को पर्नुभयो? नेपालीहरू पर्नुभयो कि नै सर? 40 जना।
घाइतेमा हाम्रो दुल्लु नगरपालिकाको हाम्रो सानगाउँको एउटा दीपक परियार छ, अनि एउटा के मन्जु परियार छन्। त्यसमध्येमा एउटा 8 सालको बाबु छ, त्यसैमा 8 सालको एउटा बाबु, त्यसमा टाउकोमा चोट लागेको।
ओ
3 जना घाइते, 13 जना मृतक मध्येमा 7 जना नेपाली हाम्रो मृतक 13 जना मध्येमा।
एक हजुर, 7 जना नेपाली।
हजुर, 7 जना नेपाली मध्ये मैले त्यो डाटा दिइहालेँ हजुरलाई, त्यो नाम र गाउँ सहित।
एकदम एकदम सर, प्रत्यक्ष बोल्नु भएको छ सर, घटनास्थल पुग्नु भएको छ, एकदम समाजसेवीको कर्तव्य निर्वाह गर्नुभएको छ। हामी टाढा भएको कारणले गर्दा पुग्न सकेनौँ सर, 2 दिन लाग्छ यहाँबाट। एकदम तपाईँ 400 किलोमिटर रहेछ मुम्बईबाट। एकदम घटनास्थलमा पुग्दै गर्दा यति बेला अब त्यहाँ उद्धार कार्यमा सेवा सहयोगमा सहयोग गरिरहनु भएको छ। अनि बडीहरू नेपाल लिने, यतै दाह संस्कार गर्ने के कसो के भइरहेको छ, यहाँको सरकारले केही गर्ने भन्ने कुराहरू के छ? महाराष्ट्र सरकार यहाँको मन्त्रीले त केही भनेको छ न्युजमा, तर के छ सर, केही क्षतिपूर्ति के कस्तो छ अगाडि प्रोसेस?
अब अहिले मैले त अब प्रत्यक्ष कुरा गरेको छैन र भारतीय मिडियाद्वारा मैले सुने अनुसार 5 लाख रुपियाँ मुआवजा दिने ठाउँमै, अनि तपाईँको जता हुनुहुन्छ, मतलब जहाँ लैजाने, तपाईँ नेपाल लैजानुहुन्छ या यता भारतमै लैजानुहुन्छ, बढी जहाँ भन्नुहुन्छ त्यता पुर्याइदिने भनेर योको भारत सरकारले भनेको छ, रेलवे सरकारले है।
हजुर हजुर।
तपाईँ नेपाल भन्नुहुन्छ नेपाल पुर्याइदिन्छौँ, अनि भारत भन्नुहुन्छ भारतभरि मुम्बईमा जता भन्नुहुन्छ त्यता पुर्याइदिन्छौँ यता रेलवे सरकारले भनेको छ भने।
एकदम
अनि बाँकी अब मुआवजा 5 लाख रुपियाँ तोकेको छ, त्यसमा हामीलाई उनको आइडेन्टिटी कार्ड, अब एउटा आधार कार्ड भनौँ या ब्याङ्क अकाउन्ट जो छ उहाँसँग, एउटा ब्लड रिलेसनवालाको त्यो प्रुफ चाहिएको छ। त्यो प्रुफ भएपछि अनि पैसा तुरन्तको तुरन्तै दिने भनेको छ रेलवेले।
यो चाहिँ हाम्रो एम्बेसी राजदूतावासले अहिलेसम्म केही पनि मतलब त्यस्तो विज्ञप्ति कुनै सूचना जारी गरेको छैन। त्यहाँसम्म खबर त पुग्यो पक्कै पनि, अनि त्यहाँबाट केही यस्तो जानकारी आयो कि सर?
अनि तपाईँको कस्तो भनेपछि सर, मेरो सोचाइ अनुसार जस्तै अहिले हामी यता छौँ, अहिले जलगाउँमा छौँ, अहिले हामीलाई यहाँको प्रशासनले भनौँ या रेलवे सरकारले भनौँ, उसले हामीलाई कडे मतलब एउटा भनौँ न हामीलाई साथ नदिएको भए, हामीलाई केयर नगरिदिएको भए हामी सायद पक्कै नै हामी एमबिसीलाई याद गर्ने थियौँ।
एकदम एकदम।
ललिता मल्ल दिदी पनि यतै हुनुहुन्छ, म पनि यतै छु, हामी एमबिसीलाई हामी झकझक्याउँथ्यौँ। अहिलेसम्म त्यो यता भएको छैन। अनि यताको सरकारले जो छ हामीलाई राम्रोसँग एकदम गरिरहेको छ, केयर गरेको छ र साथ पनि दिएको छ। उनीहरूले बारम्बार भनेको छ तपाईँहरूको रिलेसनको यो यो चिज मिलाउनुहोस् अनि हामी यो काम गरिदिन्छौँ भनिरहेको छ। अनि त्यो कारणले चाहिँ अहिलेसम्म हामी एमबिसीलाई याद गर्नुपर्छ भन्ने त्यो उसमा परिस्थितिमा आएका थिएनौँ अहिलेसम्म।
एकदम सर, पक्कै पनि यो दुखद घडीमा तपाईँले एकदम निरन्तर स्थलगतमै गएर सपोर्ट गरिरहनु भएको छ सर। यस्तो अवस्थामा साथ दिनु नै सबभन्दा ठुलो एउटा मानवता हो। एकदम पक्कै पनि सर, थप जानकारी गराउनु होला। एकदम अब हामी टाढा भएकोले त्यहाँ घटनास्थल पुग्न सकेनौँ। नजिकका साथीभाइ आफन्त जति पनि त्यहाँका सङ्घ सङ्गठन अब सबैहरूले गर्न जरुरी छ पहल। तपाईँ जसै मुम्बईबाट पुग्नुभयो, त्यहाँ कोही नजिकका सङ्घ सङ्गठनहरू, विभिन्न समाजहरू, क्लबहरू, कोही एउटा नेपाली समाजहरू पुगे कि नै सर?
म राति करिब 1:30 बजे पुगेको थिएँ। म त्यो पाचोरा भन्ने ठाउँमा त्यो जुन मेन घटना भएको थियो पाचोरामा म पुगेको थिएँ।
हजुर।
अनि त्यहाँ पुगिसकेपछि अनि हजुरको म पुग्दासम्म कुनै सङ्घ सङ्गठन आएको थिएन। मसँग मेरो साथमा हुनुहुन्थ्यो पीडितहरू हुनुहुन्थ्यो है, पीडितहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि पीडितहरूलाई म साथमा ल्याएर आएको थिएँ। अनि त्यसमध्येमा फेरि राति म 1:30 बजे पुग्दा पहिला पाचोरामा गएर त्यहाँको पुलिस प्रशासनलाई गएर भेटेँ। भेटिसक्दा अनि त्यहाँ उसले जानकारी दिएअनुसार सबै डेड बडी जम्मै यो तपाईँ जलगाउँ सिभिल हस्पिटलमा गइसकेको छ। र घाइतेहरू जो छ एउटा यहाँनिर एउटा बाजुमा एउटा हस्पिटल छ, के सिद्धिविनायक हस्पिटल के थियो नाम, त्यसमा गएर हामीले इन्क्वायरी गर्दाखेरि एउटा दुल्लु नगरपालिका सानगाउँको एउटा दीपक परियार भन्ने त्यहाँ घाइते, धेरै चोट लागेको थिएन, घुट्नामा मात्र अलिकता ढुङ्गाले चोट लागेको थियो लोड्दाखेरि। अनि त्यो मान्छेलाई मैले प्रत्यक्ष भेट्दाखेरि उसको जानकारी लिएँ। उसलाई मैले भने कि कतिको छ भन्दाखेरि नाइ ठिक छ सर भन्ने कुरा गर्यो। अनि गर्दाखेरि अनि मैले भने तपाईँलाई भोलि डिस्चार्ज दियो भने तपाईँ घर जान सक्नुहुन्छ। उसले भने असरमा जान सक्छु, मलाई खासै धेरै असर भएको छैन भन्ने कुरा जानकारी आयो, जानकारी गरेँ मैले त्यहाँ गएर। अनि त्यस पश्चात म यता जलगाउँको सिभिल हस्पिटलमा आएँ, रातिको 3 बजे आएँ म सिभिल हस्पिटलमा।
हजुर।
अनि आएर फेरि यहाँ डक्टरलाई भेट्दाखेरि उसले राति चाहिँ हामीलाई बडी हेर्न दिएन।
हजुर।
उसले भने बिहान 7 देखि 8 बजीसम्म आऊ अनि म बडी देखाउँछु भन्ने कुरा भइरहेको थियो। अनि त्यतिखेर हामी 8 बजे यहाँ यो सिभिल हस्पिटलमा आउँदाखेरि विभिन्न साथीहरू आउनुभयो, अनि सङ्घ सङ्गठनका साथीहरू पनि आउँदै गर्नुभयो। आउने क्रम जारी थियो उहाँहरूको, सबै जोडिनु भएको छ अहिले। अब हाम्रो ललिता मल्ल दिदी पनि पुग्नुभयो, अनि उहाँ रामसूर्य जयसी सर पनि आउनुभयो हाम्रो। अनि त्यो सबै साथीहरू आएर अहिले यहाँ सबैको सहकार्य भइरहेको छ, अब काम भइरहेको छ भनौँ अहिलेसम्म।
एकदम सर, जो आगो लाग्यो भन्ने हल्ला भएर हताहत सबैले मतलब हाम फाल्नु भएको थियो, खासमा आगो लागेको थिएन।
अनि अब थिएन सर, त्यो कस्तो रहेछ भने एउटा चयन पुल गरेको रहेछ। चयन पुल गर्दाखेरि त्यो ब्रेक मार्दाखेरि त्यो इमर्जेन्सी ब्रेकमा तपाईँको त्यो धुवाँ आएछ, हल्का स्पार्किङ जस्तो भएर धुवाँ आएछ ब्रेकमा।
हजुर।
अनि त्यो भइदिएर धुवाँ आउँदाखेरि अब त्यहाँ साइड डोरमा कोही बसे आउँदो साइड डब्बामा। अनि त्यहाँ के भइदियो भने ल आग लाग्यो आग लाग्यो भनेर हल्ला गरिदियो कसले। आग लाग्यो भन्दाखेरि त्यो हल्ला गर्दाखेरि हताहत भएको थियो होइन। त्यो हताहतमा चाहिँ अब कस्तो भइदियो भने जसले अफ साइडमा उडी मारे तिनीहरू कस्तो भइदियो ठ्याक्क ट्र्याकमा उभिदिया रहेछन्।
हजुर हजुर।
उभिँदाखेरि अनि उतातिरबाट कर्नाटक जाने एउटा बेङ्गलोर एक्सप्रेसको त्यो गाडी आइदिँदाखेरि त्यसको टक्करमा चाहिँ मान्छेको मृत्यु भएको रहेछ। र त्यसमा पुष्पक एक्सप्रेसबाट उडी मार्दाखेरि हल्का चोटपटक लागेको रहेछ र मृत्यु नभएको रहेछ।
एकदम सर। अनि जो पुष्पक एक्सप्रेस त केही समय रोकिएर फेरि आफ्नो गन्तव्यसम्म मुम्बई गइस।
आफ्नो गन्तव्यमा हिँडिहाल्यो, उहाँहरूलाई रवाना गरियो, सबैलाई व्यवस्थापन गरेर केही लगभग 2-3 घन्टा सायद होल्ड भयो सायद, जबसम्म यसको प्रक्रिया मिलेन, व्यवस्थापन भएन, अनि त्यो 2-3 घन्टा मात्र होल्ड भयो, त्योपछि आफ्नो गन्तव्यमा हिँडिहाल्यो।
हजुर। अनि घाइतेहरूको यति बेला भनौँ अस्पतालमा उपचार भइरहेको छ। यहाँको मिडियाहरू, यहाँको सञ्चार क्षेत्रबाट के कस्तो पहल सहयोग भइरहेको छ?
भारतीय मिडिया धेरै अहिले पनि चहल पहल त्यही मिडिया नै पुरा देखिरहेको छ जताततै।
एकदम एकदमै सर, अब यहाँ टिभीमा पनि देखाइरहेको छ। र तपाईँ सबभन्दा ठुलो कुरा अब मुम्बईबाट यसरी घटनास्थलमा यो आपद विपद परेको बेला तपाईँ पुग्नु भएको छ। अब शङ्कर सिंह विकज्यू हाम्रो समाजसेवीज्यू, यसमा धेरै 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 बधाई छ हजुरलाई, धेरै धेरै धन्यवाद छ सर। एकदम भनौँ न एउटा मानवीय चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अब भारतका भनौँ विभिन्न सङ्घ सङ्गठन संस्थाहरू, हरेक ठुला ठुला सङ्गठन हो भन्नेहरू पनि विभिन्न छन् भारतमा। यसमा अब के भन्न चाहनुहुन्छ अन्त्यमा यस्तो आपद विपद यो दुःखद घडीमा?
अब यस्तो सर ठिकै छ, यो महाराष्ट्रभित्र भयो। अनि म जहाँ म बस्छु अहिले उल्हासनगर कल्याणमा म जहाँ बस्छु त्यहाँदेखि मलाई यो 400 450 किलोमिटरको अन्तराल थियो, मैले आउन सकेँ। ठिकै छ, मैले सोचेँ मेरो नजिकै छ, म आउन सक्छु भन्ने मेरो भावना भएर म निस्केँ त्यहाँबाट। त्यस्तै गरी हरेक राज्यमा जस्तै भनौँ कर्नाटक राज्य भनौँ, बिहार भनौँ, उत्तर युपी राज्य, गुजरात राज्य भनौँ, सम्पूर्ण राज्यमा कोही न कोही यस्तो समाज, म समाजसेवी मात्र नभन्नु होला र समाजको काम गर्नु होला। र पर्दाखेरि 200-300 किलोमिटर भनेको एउटा पर्दा बेला जानु भनेको केही होइन, होइन?
हो एकदम
त्यतिखेर हामीलाई पनि पुकार्दाखेरि पनि हामी नैतिक र आर्थिकलाई त हामी पनि सहयोग गर्न सकौँला भन्ने मेरो भावना हो। मलाई धेरै साथीहरूले मलाई फोन गरेका थिए, सर तपाईँ त्यहाँ जानुभएको छ, हाम्रो समयले हामीले भ्याएका छैनौँ, त्यो ठाउँमा गइसकेपछि केही आर्थिकको जरुरत परेपछि हामी मलाई सम्झिनु होला भन्नुभएको थियो। अनि मैले भने ठिक छ सर, मलाई लागेपछि म भन्छु। अब यहाँ यसमा मिडियामा भन्नु भने केही मैले रकम त मैले आफ्नै जेबमा हालेर हिँडेको छु र कमी पऱ्यो भने म हजुरलाई पक्कै नै याद गर्नेछु मैले भनेको थिएँ साथीहरूलाई। अनि त्यो भएको कारणले अहिले यता माहौल देख्दाखेरि हामीलाई रकमको अहिले जरुरत देखिएन। भारत सरकारले अहिले धेरै हामीसँग कोअर्डिनेसन गरेको छ र उनीहरूले हामीलाई भनेको छ कि तपाईँहरू के चाहनुहुन्छ त्यो भन्नुहोस्, हामी गरिदिन तयार छौँ भनेको छ। भारत सरकारले राम्रो गरेको छ अहिले यो ठाउँमा। अब हामी उहाँलाई पनि दोष दिन मिल्दैन जो उनले काम गरिरहेका छन् निरन्तर, र भारतको मिडिया पनि कन्टिन्यू लागिरहेको छ उनीहरूलाई हुन्छ कि हुँदैन भनेर।
एकदम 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 सर, एकदम हजुर,
त्यो भएर जता पनि हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई के भन्छु भने, जता सङ्घ सङ्गठनका साथीहरूलाई पनि के भन्छु भने आपद विपद पर्दाखेरि तकरिबन जति सक्नुहुन्छ त्यति भ्याउनु होला भन्न चाहन्छु।
एकदम एकदम सर। आपत पर्दाखेरि भौतिक, आर्थिक, नैतिक भनौँ आफ्नो एउटा नेपालीको नाताले एउटा भनौँ न जुन ठाउँमा भए पनि सहयोग गर्न जरुरी छ।
हजुर हजुर,
प्रत्यक्ष रूपमा तपाईँ स्थलगतमा पुग्नु भएको छ, यति टाढाबाट आफ्नो काम छोडेर बिजी व्यस्तताका समयका बावजुद पनि एकदमै ठुलो कुरा हो सर। धेरै धेरै धन्यवाद छ सर। अब अगाडि ठिक छ, थप अपडेट केही दिनु होला। अब हामी
मैले हजुरलाई त्यो मैले मेसेन्जरमा पठाएँ, मैले हजुरलाई कि वाट्सएपमा पठाएँ मैले हजुरलाई त्यो डिटेल?
हुन्छ हुन्छ सर, वाट्सएपमा पठाएको पनि हामी
मैले त हजुरलाई लाइभमै भनेँ नि त है।
हजुर हजुर लाइभमा पनि भन्नुभयो, वाट्सएपको पनि हामी अब उसमा प्रसारण गर्नेछौँ। हिजोको हामीले तत्कालको जानकारी के मिल्यो भने 8 जना घटनास्थलमा मृत्यु भएको र थप पछि 5 जना भएको भन्ने न्युज हामीले हिजो प्रसारण गरेका थियौँ।
हजुर,
अब स्थलगतमा नभएपछि सबै कुराहरू क्लियर आउँदैन। अब तपाईँ अहिले स्थलगतमा पुग्दै गर्दा एकदमै पुरा क्लियर डिटेल आएको छ, एकदमै सत्य तथ्य खबर आएको छ। अब मृतकप्रति हामी अब यहाँ यो उसमा सामाजिक सञ्जालमा बोल्दै गर्दा सम्पूर्ण मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र साथमा सम्पूर्ण सङ्घ सङ्गठन, संस्था, क्लब, भारतका जति पनि अब सञ्चार क्षेत्रका साथीहरू सबैले आफ्नो भौतिक र जे सहयोग पनि मतलब यस्तो अवस्थामा सबैले एक भएर सपोर्ट गर्न जरुरी छ भन्न चाहन्छौँ सर। धन्यवाद हजुर, यति धेरै महत्त्वपूर्ण विशेष जानकारी दिनुभयो स्थलगतबाट, धेरै धेरै धन्यवाद सर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
बस हजुरलाई पनि धन्यवाद गर्न चाहन्छु, मतलब दिन चाहन्छु, किनभने हजुरले अब लाइभद्वारा हजुरले प्रसार प्रसार गरिदिनु भएको छ। यतिजना मृतक भएर जुन एउटा अफवाह फैलेको थियो कि 60देखि 63 जना मरे भन्ने जुन अफवाह फैलेको थियो त्यो एकदम सिधा सिधा गलत हो।
गलत।
अहिले हामी यहाँ प्रत्यक्ष यो ठाउँमा आउँदाखेरि अहिले 13 जनाको मृतकको हामीलाई खबर मिल्यो र 7 जना हाम्रै मान्छे हो र 6 जनाको अननोन पर्सन छन्, तिनको असम्म पहिचान खुलेको छैन। जसमध्येमा जो 7 जना मध्येमा 5 जनाको चाहिँ हामीलाई हाम्रो जो रिलेटिभहरू छन् वो हामीसँग नै छन्, अहिले साथमै छन्।
हजुर
5 जनाको हाम्रो मान्छे मरेको छ र हाम्रो मान्छे मिलेको छैन भनेर उनीहरू हामीसँग छन् भने बाँकी हाम्रो नेपाली भाइहरू अहिलेसम्म भनेका छैनन् कसैले पनि कि हाम्रो मान्छे पनि हराएको छ र हाम्रो मान्छेले पनि खोजिदिनु पर्यो भनेर अहिलेसम्म कोही आएको छैन हामीसँग।
हजुर हजुर धन्यवाद सर। विशेष म एकदमै सत्य र तथ्य वास्तविक रिपोर्ट दिनुभएको छ। घटनास्थलबाट पुगेर यति बेला भनौँ जलगाउँ अस्पतालबाट बोल्दै हुनुहुन्छ, मुम्बईबाट राति पुग्नु भएको थियो शङ्कर सिंह विकज्यू।
हजुर,
धन्यवाद सर। कुनै थप अपडेट जानकारी लिनु पर्यो भने फेरि फेरि हामी सम्पर्क गर्नेछौँ। धन्यवाद हजुर।
हस् हुन्छ सर, ओके।
हजुर हजुर धन्यवाद। हजुर, हिजो पुष्पक एक्सप्रेस महाराष्ट्रको जलगाउँभन्दा अगाडि पुगिसकेपछि पारान्डा रेलवे स्टेसनमा अचानक कसैले चेन दबाएपछि त्यहाँ इमर्जेन्सी ब्रेक लाग्दा आगोको धुवा जस्तो देखिएपछि, कुनै धुवा जस्तो देखिएपछि आगो लाग्यो भन्ने अचानक डब्बाभित्र हल्ला चलेपछि मानिसहरूले ज्यान जोगाउनको लागि हताहत चल्दै गरेको ट्रेनबाट हाम फालेपछि उताबाट आइरहेको कर्नाटक एक्सप्रेसले कुल्चिँदा 8 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने थप घाइते 5 जनाको मृत्यु भएको छ र 13 जना अहिलेसम्म टोटल गरी 13 जनाको ज्यान गएको छ। केही व्यक्तिहरू घाइते भएका छन्। 13 जना मध्ये 7 जना नेपाली रहेको खुलेको छ। नेपाली को को हुन् भन्ने कुरा नाम भनिसक्नु भएको छ हाम्रो शङ्कर सिंह विकज्यूले। मुम्बईको उल्लासनगरबाट जलगाउँ घटनास्थल पुग्नु भएको छ शङ्कर सिंह विकज्यू। उहाँले सत्य तथ्य र वास्तविक रिपोर्ट अहिले स्थलगतबाट दिनुभएको छ। यस्तो आपतमा, यस्तो विपदमा, यस्तो समस्या परेको बेला, यो दुःखद घडीमा आफ्नो काम छोडेर मुम्बईको उल्हासनगरबाट जलगाउँ, महाराष्ट्रको जलगाउँ चाहिँ अस्पतालसम्म पुग्ने घटनास्थलमा पुगेर यसरी साथ सपोर्ट सहयोग दुःखद घडीमा दिइरहनुभएका शङ्कर सिंह विकज्यूलाई मन मुटुदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस्तो आपद विपद पर्दा, यस्तो दुःखद घडीमा जति टाढा भए पनि, जहाँ भए पनि विभिन्न सङ्गठन संस्थाहरू, क्लबहरू, समाजहरू, विभिन्न व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू, व्यावसायिकहरू, हरेक व्यक्तित्वहरूले सपोर्ट गर्न जरुरी छ, सहयोग गर्न जरुरी छ। यो यस्तो भइपरि आउने अचानक कुनै यो समस्यामा सबै नेपाली एकजुट भएर साथ सपोर्ट दिन जरुरी छ भन्दै अन्तमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भारत सरकारले पनि एकदमै सपोर्ट गरिरहेको छ र मृतकलाई पनि केही क्षतिपूर्ति दिने भनिरहेको छ, घाइतेको उपचार गर्ने भनिरहेको छ, सब नेपाल पुगाउन सम्म पनि व्यवस्था गरिने भनिएको छ। यस घटना सम्बन्धी थप अपडेट दिनेछौँ, तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। कतिका मृतकका आफन्तहरू त्यहाँ पुग्नु भएको छैन, कतै तपाईँ हाम्रो आफन्त पनि पर्नु भएको छ कि, कृपया यो लाइभ धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण मृतकका घाइतेहरूका आफन्तसम्म पुगाइदिनुहोला भन्दै थप अपडेट लिएर फेरि आउनेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला। नमस्कार।